अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्र। गोलभेडा उत्पादन वृद्धिसँग सम्बन्धित क्रान्तिलाई के भनिन्छ? लाल क्रान्ति।
पृथ्वी जस्तै आकार र तापक्रम रहेको दावी गरिएको रोस 128 बी नामक ग्रह कसले पत्ता लगाएका हुन्? Frank Elmore Ross.
कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अन्तिम सदस्य राष्ट्र कुन हो? स्विडेन। मसला उत्पादन वृद्धिलाई कुन क्रान्ति भनिन्छ? खैरो क्रान्ति। साफ महिला च्याम्पियनसिप सबैभन्दा बढी जित्ने देश कुन हो? भारत। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको हाल कतिवटा सदस्य राष्ट्र रहेका छन्? 31वटा। रेडियो नेपालमा बैतडेली भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालियो? 2081 असाढ 30। पहिचान पुरस्कार 2081बाट सम्मानित हुने स्रष्टा को हुन्? प्रगति राई र प्रकाश गुरागाई। फलफुल उत्पादन वृद्धिलाई कुन क्रान्ति भनिन्छ? सुनौलो क्रान्ति। फुङफुङे झरना कुन जिल्लामा रहेको छ? ताप्लेजुङ। सिङ्गापुरका हालका राष्ट्रपति थर्मन सनमुगरत्नम कुन मूलका हुन्? भारतीय। प्रेस स्वतन्त्रता सूचक 2024को शीर्ष स्थानमा कुन देश रहेको छ? नर्वे।
व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? परी। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर लगाउँदै आएको छ? आर्थिक वर्ष 2065 र 66देखि। South Asia Regional Financial Inclusion इनिसिएटिभको अध्यक्ष पदमा को चयन भएका छन्? महाप्रसाद अधिकारी। मलेसियाको मुद्रालाई के भनिन्छ? रिङ्गिट। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते।
रेडियो नेपालमा राजवंशी भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालियो? 2081 असाढ 30। रेडियो नेपालबाट समाचार प्रसारण गरिएको कतिौं भाषाको रूपमा राजवंशी भाषा रहेको छ? 23औं। विमल कृति पुरस्कार 2080को राशि कतिको थियो? रु 2 लाख।
मिस युनिभर्स नेपालको उपाधि प्राप्त गर्ने सुन्दरी को हुन्? सम्पदा घिमिरे।
कम्युनिजम मोटर चढेर आउँदैन भन्ने कसको भनाइ हो? श्री 5 महेन्द्र। सातौं साफ महिला च्याम्पियनसिप 2024मा कुन सदस्य राष्ट्र सहभागी भएन? अफगानिस्तान। सतार वा सन्थाल जातिको बसोबास कहाँ रहेको छ? झापा, मोरङ, सुनसरी।